नेकपा एमालेको केन्द्रीय कार्यालय बैठक सचिवालयका 4 एजेन्डा यस्तो आज बैठक बस्दै आयल निगमको एकाधिकार खोज्न 14औं कार्यदल गठन। ओलीका पालामा चीनलाई कम्फर्टेबल, देउबाको पालामा अमेरिकालाई कम्फर्टेबल। एमाले बैठकको एजेन्डामै परेन घनश्याम भूषाललाई कारबाहीको प्रस्ताव, के पछाडि ब्याक भएका हुन् एमाले अध्यक्ष ओली। प्रतिनिधि सभा बैठक सहरसँगै सभ्यता बचाउन आग्रह। काभ्रे जिससमा गठबन्धन र नेकपा एमाले बीच प्रतिस्पर्धा। अन्तत 4 दिने भ्रमण सकेर अमेरिकी सैनिक जनरल स्वदेश फर्किए भने नेपाली सेना भरपर्दो स्थल शक्ति हो। कोटेश्वरबाट 10वटा कछुवाका बच्चासहित 2 जना प्रहरीको नियन्त्रणमा। मन्त्री रामकुमारी झाँक्री माथि शान्ता चौधरीको कटाक्ष, स्मार्ट सिटी ओठमा लिपस्टिक पोते जस्तो होइन, स्मार्ट सिटी बनाउनु छ भने पहिले दाङको सहर हेरेर आऊ, स्मार्ट सिटी बनाउने मान्छेले लिपस्टिक घसेर हुँदैन भन्दै आक्रोश। नेपाली काङ्ग्रेसको एकलौटी सरकार नभएकाले चाहे जस्तो काम गर्ने अवस्था नभएको प्रधानमन्त्री देउबाको गुनासो। देउबा 7 चोटि प्रधानमन्त्री बन्नुभयो भने नेपालको हालत के होला भन्दै उठाए प्रश्न भीम रावलले। सरकारलाई खगराज अधिकारीको प्रश्न, 24 लाख खोप कता हरायो। नायक तथा अभिनेता पल शाह छुट्नेबारे निकै ठुलो खबर, अदालतले दियो यस्तो आदेश। पल शाहकी बहिनी भन्छन्, मुद्दा लड्नको लागि हामीले कसैसँग रकम उठाएका छैनौँ, यो हल्ला मात्रै हो। काठमाडौँको फोहोर अर्को हप्तासम्म उठिसक्छ, मेयर बालेन्द्र शाह। ढल र सडकको समस्या समन्वय अभावले भएको हो, अब त्यस्तो कुनै हालतमा हुँदैन। शौचालयमा कर छुट होइन, सरसफाई सामग्री दिने प्रतिबद्धता। मन्त्री प्रेम आलेको अनुरोध, विमानस्थलमा पान खाएर पिचिक्क पिचिक्क थुक्ने काम नगर्नुहोस्, विमानस्थल सरसफाई राख्नुपर्छ। अर्थमन्त्रीमाथि खनिए प्रेम आले। मन्त्री प्रेम आलेको चेतावनी, निजगढ विमानस्थल बन्छ भनेर धेरै नउफ्रिनुहोस्, दाँत फुकालेर बनाउने हो भन्दै प्रश्न। का मृत्यु प्रकरण निमित्त मेसुको एकोहोरो छानबिन प्रतिवेदन, डाक्टरले मारेको आरोप। सडक खन्दै गरेको स्थानमा पहिरो खस्दा रोल्पाका दाजुभाइ पुरिएर मृत्यु। गर्भवती महिलाको गाउँमै पुगेर गर्भ परीक्षण गर्दा यस्तो। छिमेकी भाउजूमाथि जबरजस्ती करणी गर्न नदिएपछि पोल खुल्ने डरले हत्या। काठमाडौँका मेयर बालेन्द्र शाहको नयाँ योजना, फोहोर वर्गीकरण ओडामै 3 दिनभित्र ब्रुमर सञ्चालन हुने। जनआन्दोलनका घाइते र बेपत्ताजनका परिवारको निशुल्क स्वास्थ्य बीमा सुरु। मुआब्जाको तत्काल व्यवस्थापन नगरिए विराटनगर विमानस्थल प्रभावित सडकमा उत्रने। सशस्त्र प्रहरीद्वारा लाखौंको सामानसहित ट्रक चालक पक्राउ। आबु खैरेनी मुगलिङ खण्ड अब राति पनि सञ्चालन हुने। चुदी खोलामा डुबेर एकजनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेकी सांसद गंगा चौधरीले सहरी विकास मन्त्री रामकुमारी झाँक्रीमाथि व्यङ्ग्य गरेकी छिन्। प्रतिनिधि सभाको बैठकमा हिजो आइतबार उनले स्मार्ट सिटी बनाउने काम ओठमा लिपस्टिक पोते जस्तो सजिलो नभएको भन्दै व्यक्तिगत स्तरमा उत्रिएर व्यङ्ग्य गरेकी हुन्। उनले भनिन्, तपाईँ ओठमा लिपस्टिक लगाएर जति सुन्दरी बन्नुहुन्छ त्यसभन्दा धेरै दायित्व स्मार्ट सिटी बनाउनेछ। काठमाडौँमा दुर्गन्ध फैलिएको छ। उनले काठमाडौँको फोहोर व्यवस्थापन गर्न नसके दाङको घोराईमा गएर सिक्न समेत आग्रह गरेकी छिन्। उनले भनिन्, तपाईलाई त्यति पनि ज्ञान छैन भने दाङको घोराईमा गएर हेर्नुहोस्। धेरै लागतमा होइन, 20 करोड लागतमा वैकल्पिक ऊर्जा निर्माण भएर निरन्तर अगाडि लागिरहेको छ। धेरै लगानीमा होइन, मात्र 20 करोड। मानव काठमाडौँमा धेरै फोहोर छ, 40 करोड वा 1 अर्ब लाग्न सक्छ। यो बजेट हामीले छुट्याउनु पर्ने हुन्छ। स्मार्ट सिटी मुखले बोलेर कागजको खोस्टामा लेखेर मात्रै नहुने भन्दै योजना कार्यान्वयन गर्नमा उनले मन्त्री रामकुमारी झाँक्रीलाई दबाब दिएकी छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पृथ्वी राजमार्ग अन्तर्गत आबु खैरेनी मुगलिङ खण्डमा राति पनि सवारी साधन सञ्चालन गर्ने पानी भएको छ। आबु खैरेनी गाउँपालिका 4 पावर हाउस नजिक सडक भाँसिएपछि शुक्रबार साँझदेखि बिहान 5 बजेसम्म यातायात सञ्चालनमा रोक लगाइएकोमा आइतबारदेखि अवरोध हटाइएको हो। राति यातायात सञ्चालन गर्दा जोखिम हुने भएपछि जिल्ला प्रशासन कार्यालय तनहुँले शुक्रबार र शनिबार सो समयमा यातायात सञ्चालनमा रोक लगाएको थियो। निमित्त प्रमुख जिल्ला अधिकारी काशीराम गैरेले आइतबार बेलुकादेखि उक्त अवरोध हटाएर साना ठूला र हेभी सवारी साधन समेत सञ्चालन गराइएको जानकारी दिएका छन्। सडक डिभिजन कार्यालय दमौलीले सडक भाँसिएको कुनै कुनापट्टिबाट भित्ता काटिरहेको छ। सडक मर्मत नहुँदासम्म भाँसिएको खण्डमा एकतर्फी मात्र सवारी सञ्चालन भइरहेको छ। तर मुगलिङ पोखरा सडक खण्ड निर्माणका लागि याम्पाफाट र घाँसेकुवा सडक खण्डबाट राति 11 बजेदेखि बिहान 4 बजेसम्म यातायात आवागमन भने यसअघिको सूचना अनुसार नै बन्द रहने प्रशासनले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अमेरिकी सेनाको प्रशान्त क्षेत्रका प्रमुख चार्ल्स एल फ्लिनले नेपाली सेना भरपर्दो जमिनी शक्ति र संसारकै पुरानो सेनाहरूमध्ये एक रहेको उल्लेख गरेका छन्। आफ्नो 4 दिने नेपालको औपचारिक भ्रमणको अन्तिम दिन आइतबार नेपाली सेनाको शिवपुरी स्थित सैनिक कमान्डर तथा स्टाफ कलेजमा तालिमरत शिक्षा विद्यार्थी अधिकृतहरू र प्रशिक्षकहरूसँग अन्तर्क्रिया गर्दै फ्लिनले यस्तो बताएका हुन्। उनले शनिबार नेपालका सुरक्षा मामिला जानकारहरू र पूर्व जर्नलहरूसँगको अन्तर्क्रियामा पनि नेपाली सेनाको प्रशंसा गर्दै नेपाल ल्यान्ड पावर भएको बताएका थिए। प्रमुख फ्लिनले कलेज परिसरमा वृक्षारोपण पनि गरेको नेपाली सेनाले जनाएको छ। उनी आइतबार बिहान पाँचखाल स्थित नेपाली सेनाको वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रको भ्रमण पनि गरेका थिए। पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रको भ्रमणका दौरान उनले त्यहाँको वस्तुस्थिति लगायत विविध पक्षको बारेमा जानकारी दिएका थिए। उक्त भ्रमण दलले शान्ति स्थापना कार्यको दौरान आवश्यक पर्ने विभिन्न प्रदर्शनको अवलोकन समेत गरेको थियो। अन्तर्क्रियाको क्रममा नेपाली सेनाका रथीवृत्त तथा अधिकृतहरू र उक्त भ्रमण दलका सदस्यहरूबीच अमेरिकाबाट शान्ति स्थापना कार्यको लागि प्राप्त सहयोग भविष्यमा थप वृद्धि गर्दै लैजाने लगायत विविध विषयमा छलफल भएको सेनाले विज्ञप्ति मार्फत जनाएको छ। बिहिबार नेपाल आएका प्रमुख फ्लिनले शुक्रबार उच्चस्तरीय भेटवार्ता गरेका थिए। उनले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री देउबा र प्रधान सेनापति प्रभुराम शर्मासँग भेटवार्ता गरेका थिए। प्रधान सेनापति शर्मा नेपालको शान्ति स्थापनार्थ भइरहेको कामलाई अवलोकन गर्दै असार 13मा अमेरिकाको 5 दिने भ्रमणको लागि जाने भएका छन्। नेपाल अमेरिका कूटनीतिक सम्बन्ध स्थापना भएको 75औं वर्षको अवसरमा प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमणको गृह कार्य पनि भइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भनेर नउफ्रिन मन्त्रीहरूलाई चेतावनी दिएका छन्। आज आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचनको प्रस्तावित आन्तरिक टर्मिनल भवनको शिलान्यास गर्दै अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षका लागि छुट्याएको बजेटप्रति आपत्ति जनाउँदै विमानस्थल बन्छ भनेर अव्यवहारिक कुरा नगर्न मन्त्रीहरूलाई चेतावनी दिएका हुन्। उनले 26 करोड बजेट छुट्याएर अन्तर्राष्ट्रिय विमान नबन्ने बताएका छन्। केही मन्त्रीहरूले निजगढ विमानस्थल बनाउँछौँ भनिरहेको तर बजेटमा भने 26 करोड रुपियाँ मात्रै छुट्याएको भन्दै अव्यवहारिक कुरा नगर्न नमिल्ने उनको भनाइ छ। विमानस्थल निर्माणका लागि 1 खर्ब 20 अर्बको अनुमान गरिएको भन्दै दाँत फुकालेर विमानस्थलको निर्माण गर्न नसकिने उनको भनाइ छ। उनले न्यायपालिकाले कार्यपालिकामाथि हस्तक्षेप गरिरहेको भन्दै न्यायपालिकालाई कार्यपालिकामाथि हस्तक्षेप गर्ने अधिकार कसले दियो भन्दै प्रश्न गरेका छन्। आज न्यायपालिकाले कार्यपालिकामाथि हमला गरेको अवस्था छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा 20औं वर्ष लगाएर मास्टर प्लान तयार भइसकेको छ। 8050 हेक्टर जग्गा विमानस्थलको नाममा आइसकेको छ। त्यसको DPR हुने अवस्था छ, त्यसको AIA भइसकेको छ, तर न्यायपालिकाले कार्यपालिकामाथि हस्तक्षेप गरेको अवस्था छ। उनले भने विमानस्थल कहाँ बनाउने भनेर निर्णय गर्ने नागरिक उडान प्राधिकरणले हो, तर दुर्भाग्य यो अदालतले तोकिदिएको छ र कसले अधिकार दियो भन्दै जङ्गिएका छन्। विमानस्थल निर्माणमा 3 खर्ब र फास्ट ट्र्याकका लागि 2 अर्ब खर्च भइसकेको भन्दै न्यायपालिकाले मधेसलाई राजधानीसँग जोड्न नचाहेको समेत आरोप लगाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रोल्पाको परिवर्तन गाउँपालिकामा सडक खन्दै गरेको ठाउँमा पहिरो खस्दा 2 बालक पुरिएका छन्।
परिवर्तन गाउँपालिका 5 स्थित दाउन्ने भेरमा पहिरो खस्दा स्थानीय प्रकाश खड्काका 6 वर्षीय छोरा डेभिड र 2 वर्षका छोरा ईशान पुरिएको रोल्पाका डीएसपी विनोद घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार अहिले स्थानीय सहित प्रहरी टोलीले उद्धार कार्य जारी राखेको छ। स्काभेटरले सडक खन्दै गरेको आज बिहान करिब 9:15 बजेको समयमा पहिरो खसेको हो। सडक खन्ने मेसिन रोकेर स्काभेटरका अपरेटर खाना खान गएको बेला सडकमाथिबाट पहिरो खसेर दुईजना दाजुभाइ पुरिएको प्रहरीले जनाएको छ। दर्शकबिन आउनुहोस्, अब अर्को डरलाग्दो घटनातर्फ लागौँ। आफ्नै भाउजूले शारीरिक सम्बन्ध नराख्न दिएको झोकमा खुडाले हानेर हत्या गरेका छन्। यो विषयमा हामी जानकारी दिनेछौँ। गत बुधबार रातको करिब 2 बजेको समय थियो। दार्चुलाको शैल्य शिखर नगरपालिका 1 बारिलका 45 वर्षीय अनिबा खडायतको घरमा छिमेकी देवर नाता पर्ने 42 वर्षका भोजराज खडायत ढोका ढकढकाउन आइपुगे। एकल महिला अनिभा दुई छोरीका साथ सुतिरहेकी थिइन्। भोजराजले भाउजू अनिभालाई घर बाहिर बोलाएर अलिपर लगे। घरबाट बोलाएर अलिपर करिब 50 मिटर बारीमा पुर्याएर भाउजूलाई यौन सम्पर्कको प्रस्ताव राखे। अस्वीकार गरेपछि भोजराजले अनिभालाई जबरजस्ती गर्छन् र ढुङ्गाले टाउकोमा प्रहार गर्छन्। त्यसपछि पोल खुल्ने डरले अनिभालाई खरले छोपी आगो लगाई घरतर्फ लाग्छन्। बिहान करिब 4 बजीतिर घरतर्फ जाँदै गर्दा भोजराजलाई अनिभाकी छोरीले देखिन्। आमालाई बोलाइएको केही घण्टापछि भोजराज एक्लै फर्किएपछि उनले भोजराजलाई सोध्छिन्, आमा खै? अनिभाकी छोरीको प्रश्नले तेर्सिएका भोजराज पोल खुल्ने डरले छोरीमाथि नै आक्रमणमा उत्रिए। भोजराजको आक्रमणबाट उम्किएकी अनिभाकी छोरी अब चिच्चाउँदै गुहार माग्न थालिन्। अनिभाकी छोरीको गुहारबाट एकै ठाउँमा भेला भएका गाउँलेले नजिकै उखुबारीमा आगो दनदन्ती बलिरहेको देख्छन् र तत्कालै त्यहाँ पुग्छन्। उनीहरूले दनदनी बलिरहेको आगोमा अनिभालाई जलिरहेको देख्छन्। उनलाई बचाउन नसकिने देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरे। दार्चुलाका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले भने घटनाको सूचना पाएर प्रहरी घटनास्थल पुग्दा अनिभाको अधिकांश भाग जलिसकेको बताएका छन्। करिब बिहान 6 बजे घटनास्थलमा पुग्दा बायाँ हात खुट्टा जल्न बाँकी थियो। उनीहरू घटनास्थलमा पुग्दा निकै दर्दनाक भएको उनले बताएका छन्। घटनास्थलमा टाउकोमा चोट लागेको र खरको थुप्रोमा जलेको अवस्थामा महिलाको लास भेटेको बताएका छन्। लगत्तै अनुसन्धान सुरु गरेको प्रहरीले घटनास्थल नजिकै पुरुषले लगाउने कट्टु भेटिएपछि जबरजस्ती करणी भएको अनुमान लगाइएको थियो। एसपी विष्टका अनुसार पुरुषले प्रयोग गर्ने कट्टुसहित शव नजिकै चप्पल र रगत लागेको ढुङ्गा फेला परेको थियो। त्यसका कारण अपराधी पत्ता लगाउन प्रहरीलाई मद्दत पुग्यो। साथै मृतकको छोरीले दिएको बयानले अपराधीलाई पक्राउ गर्न प्रहरीलाई समय लागेन। तर घटना लगतै फरार रहेका भोजराजलाई नियन्त्रणमा लिन दार्चुला प्रहरीले सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुखको निर्देशनमा प्रहरी चौकी खोचलेक बैतडीको सहयोग लिएको थियो। प्रहरीको उक्त टोलीले 24 घण्टा नबित्दै 26 गते फरार रहेका भोजराजलाई बैतडीको दोगडा केदार गाउँपालिका 3 खोचलेकबाट नियन्त्रणमा लिएको हो। प्रहरीले भोजराजको साथबाट अनिभाले कानमा लगाएको सुनको बाला 2वटा र नाकमा लगाएको सुनको नथिया बरामद गर्यो। साथै परसहितको नगद रुपियाँ उनले नै प्रयोग गर्ने सादा मोबाइल समेत बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीको फन्दामा परेपछि भोजराजले अपराध गरेको स्वीकारेका छन्। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय दार्चुलाले जबरजस्ती करणी, ज्यान सम्बन्धी कसुर र डाँका चोरीको मुद्दा दर्ता गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नाबालिग गायिकाको बलात्कारको आरोपमा 4 महिनादेखि पूर्वपक्षका लागि तनहुँ कारागारमा रहेका अभिनेता पूर्णविक्रम शाह उर्फ पल शाहकी बहिनी रोशनी राज्यलक्ष्मी शाहले मुद्दा लड्नका लागि भनेर हालसम्म कसैसँग पनि आर्थिक सहयोग नमागेको बताएका छन्। विभिन्न युट्युब च्यानल तथा सामाजिक सञ्जालमा पल शाहको मुद्दा लड्नको लागि भनेर मोटो रकम असुल गरिएको भन्ने सन्देश प्रवाह भएको र उक्त खबरले शाह परिवारको ध्यान आकर्षण भएको भन्दै रोशनीले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो परिवारले कुनै आर्थिक सहयोग नमागेको जानकारी दिएकी हुन्। उनले लेखेकी छन्, केही युट्युब च्यानल र सञ्जालमा पल शाहको मुद्दा लड्नका लागि मोटो रकम उठाएको भन्ने खबरहरू आएकोले उक्त खबरले हाम्रो ध्यान आकर्षण गराएको छ। पल शाह न्यायिक हिरासतमा बसेदेखि नै अहिलेसम्म परिवारका सदस्य कसैले पनि कसैबाट आर्थिक सहायता लिएका छैनौँ र आर्थिक सहयोगका लागि कतै पनि अपिल आग्रह गरेका छैनौँ। उनले पल शाहको नाममा पैसा नउठाउन भन्दै सबैलाई आग्रह गरेकी छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व सेनापति रुक्माङ्गद कटवालका दुवै मृगौला फेल भएका छन्।
दुवै मृगौलामा समस्या भएपछि कटुवालको छाउनी स्थित सैनिक अस्पतालमा उपचार सुरु गरिएको छ। उनको अहिले डायलासिस चलिरहेको पारिवारिक स्रोतले जनाएको छ। मृगौला प्रत्यारोपण गर्नुपर्ने चिकित्सकको सल्लाह अनुसार उनको अहिले प्रत्यारोपणको तयारी थालिएको छ। केही समय अघि कटुवालको प्रोस्टेटको शल्यक्रिया गरिएको थियो।